पश्चिम बंगाल राज्य सरकारले मिरिक पर्यटन केन्द्रको विकासका लागि 10 करोड 86 लाख रुपैयाँ आवंटन गरेको छ। आज यस आशयको जानकारी मिरिक नगरपालिका अध्यक्ष एलबी राईले दिएका छन्।
हेर्नुहोस्, 10 करोड 86 लाख रुपियाँ हामीलाई लेकको लागि।
उहाँले यस योजना अन्तर्गत पर्यटन केन्द्रको सुन्दरीकरण, बाल उद्यान निर्माणसँगै सहमेन्दु झिलको सरसफाई पनि समावेश गरिएको बताएको छ। एक प्रश्नको जवाफमा राईले मिरिकलाई प्लास्टिक मुक्त बनाउन स्थानीय नागरिकहरू सचेत हुन आवश्यक रहेको बताएको छ भने 5 जुन विश्व पर्यावरण दिवसदेखि मिरिकमा प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाउन नगरपालिकाले कठोर नियम लागू गर्ने जानकारी दिएको छ। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
प्रेजेन्स हेर्नुहोस्, 10 करोड 86 लाख रुपियाँ हामीलाई लेकको लागि दिएको छ। 200 करोडको पानीको प्रोजेक्ट त मतलब चल्दै नै छ। 10 करोड 86 लाख रुपियाँ मतलब लेक बनाउनु र ग्राउन्ड त्यसको मतलब ब्युटिफिकेसन गर्नु लागि दिएको छ। र उसको बादमा फेरि डिपिआर हामीले यो जुन चाहिँ गार्डनको जुन चाहिँ इलाका, जुन चाहिँ रेस्ट इलाका छ, त्यसलाई फुलबारीहरू बनाउनु र पार्क बनाउनु लागि पनि मैले डिपिआर पठाउँछु। यो पनि चाँडै नै स्याङ्सन हुन्छ र आगामी आउने एक सप्ताहभित्रमा, एक सालभित्रमा हामी यो काम कुरो गार्डनहरू हामी बनाइसकेको हुन्छौँ। र त्यसले गर्दाखेरि 10 करोड 86 लाखको रूपमा छ सराउन्डिङ इलाका लेकलाई ब्युटिफिकेसन गर्नु लागि दिएको छ। र यो काम हामीहरू चाँडै नै, मैले एमएडी डिपार्टमेन्टमा पनि भनेको छु, यो कुरो प्रायः प्रायः क्यालकाटाबाट स्याङ्सन भइसकेको छ, जम्मै कुरो भइसकेको छ। र आगामी आउने एक दुई दिनभित्रमा, मतलब यो महिनाभित्रमा र नेक्स्टको मतलब सेकेन्ड विकसम्म हामी यसको टेन्डर सेन्डर गरेर काम कुरो हामीले गरेको हुन्छौँ।